बैं'गलोरमा दशौँ हजार देख्नु भएको थियो होला, सामाजिक सञ्जालमा आएको थियो होला, दशौँ हजार नेपालीहरू। मैले यसरी नै चुप लाग्नुहोस्, हुँदैन यस्तो नारा लाउने भन्दा भन्दै आह्वान गर्दा गर्दै बोल्दा बोल्दै त्यो भिड मैले थाम्न सकिनँ। त्यहाँ त्यस्तै नाराहरू लागिराखेका छन्, किनकि पसिना बगाउने ठाउँ देशमा छैन, पसिना बगाउने ठाउँ देशमा छैन, पाखुरा बजार्ने ठाउँ देशमा छैन। अनि यहाँबाट जानको लागि गरिएको जानको त्यो प्रयत्नमा फँसेका युवाहरू जो कसरी दुःख पाएर त्यहाँ पसिना बगाउनु परेको छ, त्यो आक्रोश बोल्छ बोल्छ। आज देश रित्तिएको छ।
बजेट यस्तै तरिकाको जुन विकासको मन्त्रीहरूले यस्तै तरिकाको बजेट लाग्यो नि यो भित्र अप्ठ्यारो पनि हुन्छ।
अप्ठ्यारो भने के हो त्यो?
अप्ठ्यारो भनेको अब किताब च्यात्ने हुन्छ, उनीहरूले यो भन्दै बेइज्जती कुराहरू गर्ने हुन्छ।
नभए त म किताबै च्यातिहाल्थेँ नि, त्यो पढेरै मैले नच्याते हो। त्यो एउटा कुरा चाहिँ के छ भने मैले सार्वजनिक रूपबाट केही बोलिसकेपछि त्यसका परिणाम के हुन्छ म गर्छु नै। मेरो स्वभाव पनि त्यही हो, मैले अहिलेसम्म गरेर आएको त्यही हो।
एसएलसी पनि अहिले यो वर्षबाट फेरि 14 वर्ष माथिकाले दिनुपर्ने नत्र नपाउने भन्यो। 2 वर्ष अगाडि चाहिँ जति उमेर भए पनि हुन्छ भनिदियो, त्यो फेरि अहिले यो वर्षबाट 14 वर्ष नाग्नुपर्छ भनिदियो। अब विद्यार्थीहरू अहिले नयाँ नयाँ केटाहरू त थोरै उमेरमा पनि राम्रो पढेका हुन्छन्।
सांसदहरूको भनाइ सुन्दै सुनेन सरकारले भन्ने चाहिँ होइन, किनभने सांसदहरूको सिफारिसमा हरेक जिल्लामा हरेक निर्वाचन क्षेत्रमा बजेट राखिएको छ। केही न केही काहीँ धेरै भयो होला, काहीँ थोरै भयो होला।
सरकार जनताको लागि भएन, बजेट पनि जनताको लागि भएन। एक छाक खान पायो भन्दैमा सबै कुट्ने भएर त अहिलेसम्म यो 35 वर्ष भयो नेपाली जनतालाई सरकारमा जानेहरूले 27 खर्ब ऋण बोकायो।
क्या मजा छ भौतिक मन्त्री र अर्थमन्त्रीको, अर्थमन्त्री र सिँचाइ मन्त्रीको, ठुला बजेट भएका ठाउँमा यसले देशलाई कहाँ पुर्याउँछ? अनि पहुँच पुगे पछाडि भ्यू टावर बनाइदिइहाल्यो भ्यू टावर। हामीलाई त बहिष्कार गरेका छौँ, बाहिर बसेका छौँ। सत्तापक्षका मान्यज्यूहरूले राखेको चिजहरू र उहाँहरूको आक्रान्त क्रन्दन छ, त्यहाँ क्रन्दन गरिरहनु भएको छ।
हाम्रो आवाज सरकारले चाहिँ नसुनेको कारण हामी पनि सरकारका मन्त्रीहरूको जवाब सुन्न नचाहेको कारण हामीले चाहिँ सदन बहिष्कार गरेका हौँ।
यति सभ्य रूपमा, यति शिष्ट रूपमा, यति सृजनात्मक आन्दोलन सदनमा चल्दै गर्दाखेरि यदि यो सरकारले हेर्दैन भने 84 आउँछ। हजुर, ऱ्याकेट सञ्चालन गर्नेहरू चिनिएका मान्छेहरू छन्, राजनीतिक संरक्षणको आवरणमा युरोप पठाइदिन्छु, अमेरिका पठाइदिन्छु, यो पठाइदिन्छु, कहाँ पठाइदिन्छु, बिचल्ली छ मान्छेको। 3 देश 4 देशसम्म घुमाएर 90 लाख 1 करोडसम्म अमेरिकाको लागि लिएका छन्।
आज त सुरुमै बहिष्कार भयो त मान्यज्यू, धेरै उभिनु परेन, यताउति नाराबाजी केही गर्नु परेन।
आन्दोलन होइन, आन्दोलन निरन्तर छ, आन्दोलन निरन्तर चल्छ। आन्दोलन कसैले कल्पना गरे जसरी नचल्न नि सक्छ,
त्यो भनेको के हो?
त्यो भनेको सृजनात्मक हुन्छ। कुनै दिन केही चल्छ, कुनै दिन केही चल्छ।
जोस
सदनमा हामी आन्दोलित छौँ।
आज चाहिँ नि सुरुमै ठ्याक्क सदन सुरु हुँदै तपाईँहरू चाहिँ निस्किहाल्नु।
हो,
बोल्न त दिइराख्नु भएको छ, सभामुखसँग धेरै गुनासो त छैन होला। अब 2 मिनट भयो नि सुरुमा बोल्न दिने, त्यसपछि त
गुनासो भन्दा पनि संसदीय अभ्यासमा एउटा यो देशको चौथो ठुलो दल निरन्तर रूपमा आज 28 दिन, 27-28 दिन भइसक्यो आन्दोलनमा छ, अवज्ञामा छ भने सभामुखज्यूले जसरी सदन लैरहनु भएको छ, यसले त सरकारले नसुन्ने अनि गरिमामय सदनमा उठाइएको यत्रो यत्रो दिनसम्मको आन्दोलन त्यहाँबाट पनि हाम्रो अपेक्षाको भूमिका नहुँदा त त्यो मूल्याङ्कन हुन्छ इतिहासमा।
कुन बिन्दुमा गएर सहमति होला जस्तो लागिरहेको छ? किनभने माओवादीले छाडिसकेको छ, माओवादी सहमतिमा आइसकेको छ।
छानबिन समिति बने पश्चात, गृहमन्त्रीको राजीनामा आए पश्चात अथवा हाम्रो 5 बुँदे अपनत्व त्यहीँ छ, तिनटै कुरा, दुईटै कुरा पनि
छानबिन समिति त गठन गर्ने भन्ने त्यो दुई बुदामा पनि छ के अरे, तर अमूर्त छ।
अमूर्त छ। त्यो अमूर्त छ, अमूर्त मात्रै होइन, केही पनि छैन, अमूर्त नै होइन नि, त्यो केही पनि त छैन। छानबिन भन्ने शब्द हाल्नको लागि अब प्रमुख प्रतिपक्षी दललाई लाग्यो कति 12-14 दिन सँगसँगै लाग्यो त्यो शब्दको लागि। त्यति शब्द बाहेक अरू के छ त्यहाँ, केही पनि छैन।
त्यही समझदारीमा चाहिँ नै समिति गठन भयो भने चाहिँ तपाईँहरू ब्याक हुनुहुन्छ, तपाईँहरूसँग संवादै नभइकन।
होइन होइन, उच्च स्तरीय हामीले त्यस्तो हुँदैन। हामीसँगको सँगै गृहमन्त्रीको राजीनामा आयो भने त्यो छुट्टै बाटो होला, तर त्यो हुँदैन।
अनि एकदम उत्साहित हुनुहुन्छ होइन तपाईँहरूको? भारतमा चाहिँ नि सङ्ख्या धेरै भयो भन्ने छ, हल भरियो रे।
हलभरि होइन, दशौँ हजार हल भरियो मात्रै होइन, दशौँ हजार भारतमा श्रमको लागि भारतलाई कर्मभूमि बनाएर रोजगारीका लागि भारत रहनुहुने, विशेष गरी म हिजो बेङ्गलोरको कर्नाटकमा थिएँ, त्यहाँको प्रवास कमिटीको घोषणा कार्यक्रम थियो। बेङ्गलोरबाट दशौँ हजारको उपस्थिति थियो। आज बिहान मात्रै म 8 बजे आइपुगेको हुँ। त्यसले हामीलाई प्रवासमा हामी बन्दै देशभित्र बनेको साङ्गठनिक संरचनामा बन्दै गएको खँदिलोपन, साङ्गठनिक संरचनाहरू बन्दै गएको हाम्रो देशमा सङ्गठन विस्तारका गतिविधिहरूको क्रियाशीलता र प्रवासमा रहने नेपालीहरूले यो दलप्रतिको आकर्षण, हिजोको बेङ्गलोरको उपस्थिति, हिजोको दुबईको उपस्थितिले देखाएको छ।
त्यसले उत्साह थपेको छ।
उत्साह थपेको छ। उहाँहरू 84को लागि तयारी गरिरहनु भएको छ। 84मा चुनावमा गाउँ फर्किने, घर फर्किने अभियानमा लाग्नु भएको छ। हाम्रा भारत प्रवासमा भारतमा रहने हाम्रा प्रवासी नेताहरू अहोरात्र खट्नु भएको छ। अब आगामी दिन पनि हिजोको बेङ्गलोर कर्नाटकको जस्तै उपस्थितिहरू दिल्लीमा, राजस्थानमा, हैदराबादमा लगायतका
राज्य।
त्यहाँको राज्यहरूमा देखिन्छ। यसले हामीलाई थप जिम्मेवारी बनाएको छ र थप उत्साहित पनि बनाएको छ। 15 गते यसको साङ्गे हुन्छ, त्यो माघ महात्म्य जस्तै साङ्गे हुन्छ। साङ्गे गरे पछाडि त सकिगयो नि। अब यहाँ यो छलफल यहाँभन्दा कर्मकाण्डी, यहाँभन्दा पुरातन, यहाँभन्दा यथास्थिति शैलीको यो बजेट निर्माण प्रक्रिया नेपालमा यो धरतीमा कहीँ पनि छैन। अर्को चिज मन्त्री भयो, अनि हेर्नुहोस् त त्यहाँ क्या मजा छ, भौतिक मन्त्री र अर्थमन्त्रीको, अर्थमन्त्री र सिँचाइ मन्त्रीको, ठुला बजेट भएका ठाउँमा यसले देशलाई कहाँ पुर्याउँछ? अनि पहुँच पुगे पछाडि भ्यू टावर बनाइदिइहाल्यो भ्यू टावर। अनि पुल आवश्यकता कहाँ छ होइन, आफन्तीको जग्गा कहाँ छ पुल बनाउन, बाटो बनाउन आफूसँग नजिकका प्लटिङ गर्ने मान्छेहरूले कहाँ किनेका छन् जग्गा पिच बनाउन? यसको निरन्तरता आज पनि छ। आज सत्तापक्षका मान्यज्यूहरूले राख्नु भएको छ, हामीलाई त बहिष्कार गरेका छौँ, बाहिर बसेका छौँ। सत्तापक्षका मान्यज्यूहरूले राखेको चिजहरू र उहाँहरूको आक्रान्त क्रन्दन छ, त्यहाँ क्रन्दन गरिरहनु भएको छ।
अब यो तपाईँहरूको चाहिँ विरोध कहिलेसम्म?
गृहमन्त्रीको राजीनामा नआएसम्म, छानबिन समिति नबनेसम्म।
अन्तिममा छ नि मैले तपाईँहरू यसो भन्दै गर्दाखेरि राजसभाका नेताहरू चाहिँ विदेश सहरमा व्यस्त हुनुहुन्छ अहिले।
सहेर होइन, म अस्ति बेलुका बेङ्गलोर पुगेको थिएँ। हाम्रो प्रवासमा हामीलाई प्रवासी नेपालीहरूले व्यापक विश्वास गर्नुभएको छ। अस्ति बेलुका पुग्दाखेरि म अस्ति बेलुका सम्भवतः 2 घन्टा पनि सुतेको छैन होला, हिजोको कार्यक्रमको तयारी थियो। हिजो राति म 5 बजेको बेङ्गलोरको फ्लाइटबाट आउँदा एयरपोर्ट 3 बजे पुगेको थिएँ भनेको हिजो राति पनि सुतेको छैन। यसलाई सयर नभनौँ। सङ्गठन विस्तारको अभियानमा प्रवासी नेपालीहरूले देखाएको हामीप्रतिको विश्वास र मायाप्रति गरिएको त्यो चिजलाई समन्वय गर्न र त्यहाँ उहाँहरूको त्यो भावनालाई सम्बोधन गर्न पुगेका हौँ। हिजो बेङ्गलोरमा दशौँ हजार देख्नु भएको थियो होला, सामाजिक सञ्जालमा आएको थियो होला, दशौँ हजार नेपालीहरू जो पसिना बगाइराखेका छन्, देशलाई माया गरिराखेका छन्, उहाँहरूको उपस्थिति थियो। यस्ता उपस्थितिले हामीलाई थप उत्साहित बनाएको छ। 84मा प्रवासले व्यापक तयार गर्दैछ। त्यो मध्येमा पनि भारतमा रहने प्रवासी नेपालीहरूले हाम्रो पार्टीलाई लक्षित गरेर व्यापक तयारी गरिरहनु भएको छ। आउने दिन हिजो बेङ्गलोरमा देखेको जो दशौँ हजार जस्तै दिल्लीमा देखिनेछ, हैदराबादमा देखिनेछ, राजस्थानमा देखिनेछ, पन्जाबमा देखिनेछ।
उत्साहित हुन्छ।
समग्र प्रवासी मञ्च जति पनि दलहरूको आबद्धतामा बनेका, पुराना दलहरूको आबद्धतामा बनेका सङ्गठनहरू भारतमा लगभग लगभग पुराना दलको डिजास्टर भइसकेको छ।
अन्तिममा मानिलियो यो भिजिट भिसा प्रकरणमा चाहिँ तपाईँहरूले छ नि त्यो सूचना पनि सङ्कलन गर्नुभएको थियो होइन, निवेदन पनि आह्वान गर्नुभएको थियो, कति पीडितहरूले तपाईँहरूलाई पनि पठाए। अहिलेको पछिल्लो अवस्था चाहिँ के छ, अलिक जानकारी गराइदिनु।
अझै पनि आइराखेको छ, अझै पनि आइराखेको छ। कस्तो छ भने वैदेशिक रोजगार भनेर रिमार्क्समा लेखिएकोहरू वैदेशिक रोजगार विभागले मुद्दा लिने, त्योभन्दा बाहेक नलिने, यो छ। यो ठुलो समस्या छ ठगिएका लुटेका युवा दाजुभाइ दिदीबहिनीहरूमा। अब यहाँ प्रलोभनमा फसाइन्छ, प्रलोभनमा फसाइसके पश्चात अनि पैसा हाल्न लगाउने शैली दुई तिनवटा शैली छ। कुनै ब्याङ्क ट्रान्जेक्सन छ, कुनै क्यासमै छ।
कुनै दलाललाई भेटेरै बुझाउनु पर्ने छ। कुनै एयरपोर्ट अगाडि छ, एयरपोर्टको सेटिङ एयरपोर्ट अगाडि नै भएका घटनाहरू छन्। भनेको यसलाई अहिले सरकारले जुन गाम्भीर्यता साथ लिएको छैन नि, भन्नुहोस् न, 1 लाख 2,43,000 44,000 यो बिचमा भिजिट भिसा मार्फत नेपालीहरू बाहिर गएको तथ्याङ्कले देखाउँछ। त्योमध्ये घुम्न कतिजना गएको हो त नि? मुस्किलले 1 लाखजना होलान्, 1 लाखजना होलान्। 1,43,000 मान्छे भिजिट भिजा मार्फत बाहिर जाँदाखेरि भएको चाहिँ के के छ? एकदम सीमित मान्छेले भनेको र एजेन्ट दलालले भनेको रोजगारी पाएका एकदमै सीमित, त्यो पर्सेन्टमा 2% 5% नै होइन। दुबई गयो, दुबई राख्यो 15 दिन 18 दिन, त्यहाँनिर जब लाग्दैन, जब नलागिसके पछाडि फेरि घरबाटै पैसा बुझाएर फर्काउनु परेको छ। भनेको एयरपोर्टमा यो चिज एक दिन चलेको ऱ्याकेट होइन, यो एक हप्ता चलेको ऱ्याकेट होइन, महिनौ दिनसम्म चलेको यो ऱ्याकेट के गृह मन्त्रालयलाई यहाँ एकदम महत्त्वपूर्ण कुरा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ थाहा हुने, उसले 9 पल्ट चिठी लेख्ने, गृह मन्त्रालयका त्यत्रा सेल भएको चाहिँ थाहा नहुने हुन्छ? हुन्छ। गृह मन्त्रालयको त्यो सचिवालयले गरेको बदमासी आइसक्दाखेरि अनि गृहमन्त्री यसको बारेमा जिम्मेवार बन्नु पर्दैन। आज त्यहाँ आएका तथ्यहरू मैले अहिले यति भने, हामीलाई आएका तथ्यहरू छानबिन समितिलाई बुझाउन चाहन्छौँ। त्यहाँ अरू धेरै रोचक कुराहरू छन्, चिनिएका मान्छेहरू छन्, राजनीतिक आवरणमा यो ऱ्याकेट सञ्चालन गर्नेहरू, चिनिएका मान्छेहरू छन्। राजनीतिक संरक्षणको आवरणमा युरोप पठाइदिन्छु, अमेरिका पठाइदिन्छु, यो पठाइदिन्छु, कहाँ पठाइदिन्छु, बिचल्ली छ मान्छेको। 3 देश 4 देशसम्म घुमाएर 90 लाख 1 करोडसम्म अमेरिकाको लागि लिएका छन्। राजनीतिक संरक्षणमा चलाइएको ऱ्याकेट हो यो। हाम्रो सङ्ख्या आज यो सदनमा संसदभित्र हुने सङ्ख्याको गणित सङ्ख्याको हिसाब हुने हो। सङ्ख्या कम छ भनेर जनताका विषयमा उठाइएका आवाजहरू, आम नागरिकका आवाजहरू जुन किसिमबाट सरकारले लत्ताइराखेको छ, यसको परिणाम व्यापक भोग्नुपर्छ। हिजो हैदराबादमा देखिएको जस्तो त्यो प्रवासीहरूको त्यो आक्रोश प्रत्येक देशमा देखिन्छ, प्रत्येक देशमा देखिन्छ। हामीद्वारा होइन, त्यहाँ लाग्ने नाराहरू मैले हिजो हैदराबाद मैले यसरी नै चुप लाग्नुहोस् हुँदैन यस्तो नारा लाउने भन्दा भन्दै आह्वान गर्दा गर्दै बोल्दा बोल्दै त्यो भिड मैले थाम्न सकिनँ। त्यहाँ त्यस्तै नाराहरू लागिराखेका छन्, किनकि पसिना बगाउने ठाउँ देशमा छैन, पसिना बगाउने ठाउँ देशमा छैन, पाखुरा बजार्ने ठाउँ देशमा छैन। अनि यहाँबाट जानको लागि गरिएको जानको त्यो प्रयत्नमा फँसेका युवाहरू जो कसरी दुःख पाएर त्यहाँ पसिना बगाउनु परेको छ, त्यो आक्रोश बोल्छ बोल्छ। आज देश रित्तिएको छ, करोडौँ युवा बाहिर छन्, अनि ती युवाहरूले बोल्छन् बोल्छन्। त्यो साम्य बनाउन यो सरकारले जनजीविकाको सन्दर्भमा र विशेष गरी युवा पलायनको सन्दर्भमा दूरगामी रूपमा हामीले यसको दूरगामी हलकै लागि काम गर्न खोजेका छौँ। नीतिगत तहबाट नीतिगत समस्याहरू छन्, कति धेरै ठाउँमा नीतिगत समस्या छन्, नीतिगत तहबाटै ती समस्याहरू हल गर्न चाहन्छौँ। भनेको यति सुसंस्कृत रूपमा, यति सभ्य रूपमा, यति शिष्ट रूपमा, यति सृजनात्मक आन्दोलन सदनमा चल्दै गर्दाखेरि यदि यो सरकारले हेर्दैन भने 84 आउँछ। हजुर, मैले यति भने सङ्ख्या हामी पुर्याउँछौँ 84मा।
हस्, धन्यवाद।
नमस्कार सम्पूर्णमा। जसरी विगत लगभग एक महिनादेखि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा भिजिट भिसालाई जोडेर जुन मानव तस्करसँग जोडिएको यो अति नै संवेदनशील विषयलाई मुद्दाको रूपमा हिजोको दिनमा मुद्दाको रूपमा स्थापित थिएन होला, तर आज राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई आम नेपाली जनतासँग, जनताको जीवनसँग जोडेर चाहिँ मुद्दा स्थापित गर्न चाहिँ सफल भयो जस्तो लाग्छ। र हामी बहिष्कार त्यसै गरेका छैनौँ हो। अब हिजो र अस्ति बजेट विनियोजनको मा चाहिँ छलफल भएको थियो, तर हामी चाहिँ हाम्रो आन्दोलनमा भएको कारण बजेट विनियोजन कार्यक्रममा चाहिँ हामी चाहिँ नजोडिएको हिसाबले पनि र हाम्रो आन्दोलनको जुन विषय छ उच्चस्तरीय छानबिन समिति बनाउने, गृहमन्त्रीको राजीनामा लगायतका विषयहरूलाई लिएर हामी आन्दोलनमा छौँ र यो विषयलाई चाहिँ सरकारले गम्भीरताका रूपमा चाहिँ नहेरेको कारण, हाम्रो आवाज सरकारले चाहिँ नसुनेको कारण हामी पनि सरकारका मन्त्रीहरूको जवाब सुन्न नचाहेको कारण हामीले चाहिँ सदन बहिष्कार गरेका हौँ। धन्यवाद।
अर्को आर्थिक वर्षका लागि यस्तै तरिकाले यही मन्त्री, फेरि यो मन्त्री त नहोला, तर यस्तै तरिका आगमको चोटि बजेट यस्तै तरिकाको जुन विकासको मन्त्रीहरूले यस्तै तरिकाको बजेट लाग्यो नि यो भित्र अप्ठ्यारो पनि हुन्छ।
अप्ठ्यारो भने के हो त्यो?
अप्ठ्यारो भनेको अब किताब च्यात्ने हुन्छ, उनीहरूले यो भन्दै बेइज्जती कुराहरू गर्ने हुन्छ।
हिजो त अमरेश सिंहले जुन कुरो उठाउनु भयो नि, यो विषय त उठाउनु
त्यो अमरेश सिंहको कुरो मलाई सोधिदिनु, उहाँले सोध्नु होला।
हस्, धन्यवाद।
ल धन्यवाद, जय नेपाल मित्रहरू सबैलाई। ल मेरो जे होस्, यहाँहरूले जुन मलाई यो अहिले 2-3 महिना बिचमा सबै पत्रकार साथीहरूले साह्रो मलाई चाहिँ हाइलाइट गरिदिनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद। ल जय नेपाल।
सांसद साथीहरूले विनियोजन यो जुन सिफारिस गरे ती बाहेकका जुन चाहिँ सरकारले चाहिँ नियमित रूपमा राख्छ ती बजेट पनि अत्याधिक रूपमा प्राथमिकताको आधारमा होस्, हुनै पर्ने ठाउँ होस्, नहुनु पर्ने ठाउँ नराखियोस् भन्ने स्वाभाविकै हो। तर अब सांसदहरूको भनाइ सुन्दै सुनेको सुनेन सरकारले भन्ने चाहिँ होइन, किनभने सांसदहरूको सिफारिसमा हरेक जिल्लामा हरेक निर्वाचन क्षेत्रमा बजेट राखिएको छ। केही न केही काहीँ धेरै भयो होला, काहीँ थोरै भयो होला, त्यो अर्को कुरा हो, तर बजेटै नपर्या भन्ने होइन। तर मैले अघि पनि भने कि यो बजेट निर्माण प्रक्रियालाई पुरै नयाँ तरिकाबाट हामी जानुपर्छ, जिरोबाट स्टार्ट गर्नुपर्छ। कर्मचारी तहबाट पनि क्रमागतको नाउँमा सधैँ एउटै ठाउँमा राखिरहने प्रवृत्ति पनि छ। के हुन्छ भने गर्दै नगरिकन गरे देखाउने होइन, त्यहाँबाट फाइदा उठाउने प्रवृत्तिहरू पनि छ। त्यसकारण जिरोबाट स्टार्ट गरेर देशैभरि सर्वे गरेर सांसदसहितको टोली त्यहाँ गएर ती हरेक जिल्लाको आवश्यकताहरू के हुन् र गर्नै पर्ने चाहिँ कुन कुन चाहिँ काम रहेछ त्यसको चाहिँ ठहर गरेर निष्कर्ष निकालेर त्यस किसिमबाट अब बजेट चाहिँ विनियोजन गर्नुपर्छ आउने दिनमा।
मेरो मूल मुद्दा चाहिँ नि यहाँ के भने हरेक मन्त्रालयबाट बजेट विनियोजन गर्दाखेरि सन्तुलित रूपबाट गर्नुपर्ने र खास गरेर पिछडिएका क्षेत्र र यो सीमान्तीकृत, उपेक्षित, गरिबीको रेखामुनि रहेका नेपाली जनतालाई लाभान्वित हुने गरेर उनीहरूको आयको सुनिश्चितता र सामाजिक न्यायको प्रत्याभूति दिने बजेटको केन्द्रबिन्दु हुनुपर्छ, त्यतातिर केन्द्रित हुनुपर्छ भन्ने जुन थियो। बजेटमा अहिले के देखियो भने जहाँ जहाँ शक्तिशाली पहुँच भएका मान्छेहरू छन् त्यहाँ चाहिँ नि झन्डै झन्डै अरबौँको रूपबाट गएका छन् भने सामान्य जिल्लाहरूमा कठा त परेकै छैन। त्यो दृष्टिकोणले नुवाकोटा राम्रै परेको छ भन्छु।
तपाईँले उठाउनु भएको पऱ्यो, तपाईँले त किताबै च्यात्छु भन्नुभएको
होइन, त्यो त पर्यो, नभए त म किताबै च्यातिहाल्थेँ नि, त्यो परेरै मैले नच्याते हो। त्यो एउटा कुरा चाहिँ के छ भने मैले सार्वजनिक रूपबाट केही बोलिसकेपछि त्यसका परिणाम के हुन्छ म गर्छु नै, मेरो स्वभाव पनि त्यही हो, मैले अहिलेसम्म गरेर आएको त्यही हो। तर त्यो जसरी जुन ढङ्गबाट बजेट पर्नुपर्ने त्यो परेको छैन, तर परेको छ, बहुवर्षीय भनिया छ पासाङ लामो राजमार्ग हो। अब अहिले जति परे पनि बहुवर्षीय भनेपछि त्यसको निरन्तरता रहन्छ, त्यसैले त्यतातिर म गइनँ।
संसदको गतिरोध त कायमै छ होइन, तर पनि बजेट छलफल चलिरहेको छ। के भयो तपाईँको क्षेत्रमा कतिको बजेट पाउनुभयो? यहाँ त गुनासोहरू त बजेट पाएनौँ भन्ने छ सांसदहरूको।
बजेट सन्तुलित छैन। गुनासो अब यो नेपाली जनताकै प्रतिनिधिहरूले गर्नुभएको हो। खास बजेट बनाउँदा सरकारले जनताका प्रतिनिधिहरूसँग छलफल गरेर जे सुझाव प्राप्त भयो त्यो अनुसार बनाउनु पर्ने। अहिले सरकारका मन्त्रीहरूले आफ्नो ढङ्गले नै बनाएको देखियो र आफ्ना कार्यकर्ताहरू केहीलाई रिझाउने र सामान्य जनताको लागि सम्बोधन नगर्ने। जस्तो अब एसएलसी पनि अहिले यो वर्षबाट फेरि 14 वर्ष माथिकाले दिनुपर्ने नत्र नपाउने भन्यो। 2 वर्ष अगाडि चाहिँ जति उमेर भए पनि हुन्छ भनिदियो, त्यो फेरि अहिले यो वर्षबाट 14 वर्ष नाग्नुपर्छ भनिदियो। अब विद्यार्थीहरू अहिले नयाँ नयाँ केटाहरू त थोरै उमेरमा पनि राम्रो पढेका हुन्छन्। यसरी अब सरकारले यो नयाँ नयाँ निर्णय जनतासँग सल्लाह नगर्ने, जनताका प्रतिनिधिसँग सल्लाह नगर्ने त्यस्तो काम गर्नुहुन्न। जस्तो भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालय सञ्चालन गर्ने भनेर तयारी गरेको 10-12 वर्ष भयो, कहिले पनि यो विश्वविद्यालय दिने भनेर सरकार बोल्दैन। विश्वविद्यालय भनेको त देश र विदेशका विद्यार्थीहरूलाई पढाउने हो नि। अब नगरपालिकालाई विश्वविद्यालय चलाउन पाइने कानुन छैन, संविधान छैन। नभए परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। राम्रो कामको लागि होइन सरकार भनेको।
त्यसो भए बजेटमाथि एकलौटी पारे होइन?
यो बजेट त एकलौटी नै पारेको हो नि। अब जनताका छोराछोरीलाई विद्यालय शिक्षा निःशुल्क र अनिवार्य गर्ने, विश्वविद्यालय शिक्षा निःशुल्क गर्ने, देशभित्र रोजगारी दिने र अनि नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने, विदेशमा सम्पत्ति राख्न नपाउने, यो सबै बजेटमा आउनुपर्ने र यस्ता जनताका निम्ति काम लाग्ने विषयहरू एउटा पनि आएन। अब आफ्नो आफ्नो यो ठेकेदारहरूलाई काम दिने, योजना बाँड्ने र त्यसमा कमिसन लिने। र अब यहाँ अहिले सुनिन्छ खै मन्त्रीहरूको झन्डै एक वर्ष हुन लाग्यो, कसैको पनि यो कार्य सम्पादन राम्रो छैन। एउटाले पनि मैले यो एक वर्षमा यो एउटा राम्रो काम गरेँ भन्न सक्ने एउटा सूची तयार भएन भन्ने आएको छ। त्यसकारण सरकार जनताको लागि भएन, बजेट पनि जनताको लागि भएन।
अब जुन रूपमा छ नि शिक्षक आन्दोलन जसरी रोकियो, अब हामी तपाईँहरूका माग सम्बोधन गर्छु भनेर, तर सम्बोधन भएको अवस्था छैन। दुई तिहाईको सरकार काङ्ग्रेस र एमालेको सरकारबाट पनि यसलाई कुन रूपमा लिनु भएको छ?
यो त अगाडि जो जो प्रधानमन्त्री मन्त्रीहरूले शिक्षक सङ्गठनहरूसँग सम्झौता गरे त्यो गलत थियो के?
गलत थियो?
गर्नु हुँदैन त, पुरा गर्न नसक्ने गर्नुहुन्थ्यो। त्यसकारण ती मन्त्री र प्रधानमन्त्रीहरूलाई जवाफदेही बनाउनुपर्छ।
हजुर।
अब पुरा गर्न नसक्ने चाहिँ जथाभावी सम्झौता गर्ने, अहिले छोडेर जाने। अहिले त शिक्षकहरूले त उठाए नि, हामीसँग सम्झौता भएको किन कार्यान्वयन नभएको। त्यसकारण पहिलेका प्रधानमन्त्री मन्त्रीहरूलाई यसको जवाफदेही बनाउनुपर्छ, गलत त्यो अर्थमा भनेको हो। र त्यसकारण जे गर्न मिल्ने हो त्यो गर्ने हो, जे गर्न नमिल्ने हो त्यसको सम्झौता गर्नु हुँदैन थियो।
हजुर।
अब शिक्षकहरूलाई मर्यादितै बनाउनुपर्छ, अन्य काममा भन्दा अलिकति बढी पारिश्रमिक दिनुपर्छ र विश्वविद्यालयमा राम्रो राम्रो नतिजा आएका राम्रा विद्यार्थीलाई नै शिक्षक बनायो भने नयाँ पुस्ता तयार हुन्छ। बिउ राम्रो भए पो उत्पादन राम्रो हुन्छ।
अब आज मात्र शिक्षक महासङ्घका केही पदाधिकारीहरू प्रचण्डलाई भेट्न गएर भन्नुभएछ यो सरकारले हाम्रा उदारो सम्झौता पुरा गरेन भन्नुभएछ, गुनासो बोक्नुभएछ कि?
त्यो त एमाले काङ्ग्रेसको सङ्गठन हो, त्यो घुर्की देखाउन गएको हो। त्यो शिक्षक सङ्गठन पनि लाग्ने बेलामा, भोट दिने बेलामा एमाले काङ्ग्रेसको पछि लाग्ने, अनि त्यो पनि मिल्दैन के। खास चाहिँ शिक्षकहरूले आफ्नो सुविधा बढाइदिन्छ भनेर त्यो पार्टीको पछि लाग्ने होइन, नयाँ पुस्ता तयार गर्न जसले राम्रो नीति बनाउँछ, जसले आवाज उठाउँछ त्यसको पछि लाग्ने हो।
हजुर।
एक छाक खान पायो भन्दैमा सबै कुट्ने भएर त अहिलेसम्म यो 35 वर्ष भयो नेपाली जनतालाई सरकारमा जानेहरूले 27 खर्ब ऋण बोकायो।
हजुर।
अब व्यापार घाटा 20 खर्ब हुन्छ, सारा युवालाई, करोडौँ युवालाई विदेश पठाए। त्यसकारण यो पढेलेखेकाहरू, बुद्धिजीवीहरू, शिक्षक, प्राध्यापक, पत्रकार, लेखक, कवि, कलाकारहरू यो चुनावमा यो जित्छ, यसले चाहिँ पैसा बाँडेको छ, सामान बाँडेको छ, यसले खर्च धेरै गराएछ भनेर त्यसको पछाडि लाग्ने होइन।
अब जुन
योजना के छ, घोषणापत्र के छ, राम्रो काम हिजो सरकारमा गएर गरेको हो कि होइन, त्यो मूल्याङ्कन गरेर भोट दिनुपर्ने दिन आयो।